अझै पनि बाहुनी दिदीको बङ्गुर फार्म भनेर हेर्न आउनुहुन्छ। अहिले सबैजना तपाईँ नै हो भन्नुहुन्छ, ओ हो मै हो, ओहो युट्युबमा त अर्कै देख्थेँ नि त भनेर भन्छन् कसैले होइन। अनि होइन मै हो भन्यो, ए दिदी कस्तो मजाको हुनुहुँदो रहेछ भन्छन्। अब सबैलाई जे भए पनि हेर्ने नजर एकदम राम्रो छ।
भाइरल बाहुनी दिदीको छोरा। भोलि पाउँछ।
ए हो।
मैले चाहिँ अब सानैदेखि नै यहाँ मम्मीले गरेको पेसा सबै हेर्दै सिक्दै सानैदेखि नै यसमा आबद्ध भइरहेको थिएँ।
हाम्रो बाहुनी दिदीले बङ्गुर पाल्यो सुँगुर पाल्यो भनिरहेकोमा अब दिदीले जवाफ पनि दिनुभयो, गाई पनि पालिछु भनेर।
गाई पनि छ, गाई पनि छ भन्न पाइयो।
बङ्गुर मात्रै होइन गाई पनि पालिछु भन्न पाइयो।
मेरो नाम उज्जवल दवाडी।
छोरो युकेबाट आएको छ अहिले चाहिँ। त्यही अब म यो व्यवसाय म आफै गर्छु, अब नेपालमै बसेर गर्छु, विदेश यस्तै रहेछ भन्ने कुरा उसले पनि अनुभव गर्यो नि त।
2019मा चाहिँ म आफ्नो ब्याचलर्स भ्याउनको लागि युके गएको थिएँ र 3 वर्ष त्यहाँ बसेर आएपछि 2021मा यहाँ अहिले 2 वर्ष भयो पढाइ ब्याचलर भ्याएर आएँ।
अब अनुभव गर्यो, त्यसपछि अहिले यहीँ नेपालमै केही गर्छु भनेर बाबासित हात कहिले गाई दुहुनतिर कहिले अब मसित बङ्गुरतिर लागेर ऊ पनि काम सिक्दैछ गर्दैछ। अब यसलाई नै अलि आधुनिक तरिकाले गर्ने हो कि मम्मी, अलिअलि खर्च गर्ने हो कि मम्मी भन्छ।
मम्मीलाई चाहिँ अब कसरी हुन्छ गाई र बुङ्गुरलाई सँगसँगै मिलाएर अलिकति व्यवस्थित तरिकाले अलिकति मोडर्न तरिकाले कसरी लान सकिन्छ भन्ने विषयमा मम्मी र म बाबा सबैजना सल्लाह गर्दै नै छौँ। र अहिले हालचालमा चाहिँ यो 50वटा बुङ्गुरलाई चाहिँ बढाएर 100वटामा लिएर जाने माउ चाहिँ र साइड साइडमा चाहिँ 30-40वटा खसीको लागि पनि स्टकको लागि, किनकि त्यसले आफ्नो खर्चहरू धान्छ, त्यसरी बुङ्गुर पनि पाल्दै गर्ने। र यता गाई अहिले दुनी 12वटा चाहिँ एभरेजमा बसिरहेको हुन्छ, छन त 16-17वटा गाई नै छन्, दुनी 12वटा बसिरहेको हुन्छ, तर एभरेजमा 20वटा कसरी गाईलाई लिएर जाने। र गाईहरू ब्याउने छ क्या,
ए
न त सबै दुनी गाईहरू हो, 3टा ब्याउने छ। यो बिहान बेलुका गरेर यसले 22 दिन्छ, यसले 20, यसले 20।
ए।
बुङ्गुर पनि सेम अब त्यस्तै सबै तरिकाले इआईहरू गर्नेदेखि लिएर सबै अलि सेक्युरिटी अलि राम्रो बनाउने, बायो सेक्युरिटी राम्रो बनाउने र काम पनि त्यही अनुसारको अलिकति मोडर्न तरिकाले कसरी हुन्छ यसलाई चाहिँ राम्रो बनाउँदै जाने भन्ने विषयमा। त्यही भएर विदेश फेरि फर्केर जान मन लागेन।
अब खर्च गर्न नि अब एकैचोटि खर्च गर्न हुन्न भन्छु म चाहिँ। खर्च गर्ने धेरै धेरै खर्चमा मन बढाउने होइन, बिस्तारै गर्दै जाऊँ, बिस्तारै बिस्तारै हुन्छ भनेर अब उसले पनि यसमा चाहिँ अलिक मन गरेको हो कि अब भिडियो सिडियो गर्छ खिच्छ होइन। अब यसो बङ्गुर बिहान जाऊ बाबु हेरेर आऊ भनेपछि दौडेर आउँछ भनेपछि अब उसलाई पनि यतैतिर मन लागेको हो कि बङ्गुर पाल्नुतिरै मन बढाएको हो कि जस्तो चाहिँ मैले अहिले अनुभव गरेको छु। अब उसले चाहिँ बाहिर जाने कुरो त गर्दै गर्दैन, यहीँ बसेर गर्नेमा छ। अब हेर्दै जाऊँ, अब उसले पनि अझै बढाएर यो अझै धेरै बनाउँछ कि बङ्गुर गाई होइन।
मैले मजाले देखेको छु, किनकि अब मार्केट बुङ्गुरको राम्रो छ, गर्नलाई सक्नु पर्यो, आँट्न पर्यो र यसलाई कसरी हुन्छ व्यवस्थित तरिकाले गर्नु पर्यो। फाइदा चाहिँ बुङ्गुरमा छ।
तपाईँलाई चाहिँ फेरि विदेश गइदियोस् गइदियोस् जस्तो त छैन होला नि, के छ?
होइन छैन, भाइ बहिनीहरूलाई विदेश नजानुहोस् यहीँ बसेर गर्नुहोस् भन्ने, अनि आफ्नोलाई चाहिँ फेरि विदेश जानु भन्न त अलि त्यो भएन।
आफ्नै छोरो फेरि।
तर मैले के भन्छु भने खर्च गर्ने हातमा आय स्रोत त पैसा त हुनु पर्यो नि त, काम गर्ने तपाईँको लगानी गर्ने पैसा त हुनु पर्यो नि त।
लगानी त चाहियो।
जोसुकैले पनि विदेश बस्नु भएको छ भने लगानी गर्ने पैसा टन्न कमाएर नेपाल आउनुहोस्, अनि त्यही पैसाले नेपालमा लगानी गर्नुभयो भने त हुन्छ नि। वहीँ बसेर घर किन्ने, गाडी किन्ने, अब त्यहाँ दुनियाँभरको गर्न थाल्ने, आफ्नै उसमा अल्झिन थाल्यो भने त त्यो नेपाल फर्किँदैन।
10-15 वर्ष आफ्नो एकदम अमूल्य समय गुमाएर आएर फेरि काम गर्न पर्ने हुन्छ। त्यस कारणले चाहिँ अब यो भिडियो मार्फत चाहिँ तपाईँहरू अब हेर्नु, बुङ्गुरहरूको नलेज राम्रोसँग लिनु होइन। बुङ्गुर पाल्न धेरै खर्च गरेर पाल्नु पर्दैन।
घरकै बुढाबुढीले गर्न त 20वटा 25वटा जति नै सकिन्छ, त्यहाँ मान्छे चाहिँदैन।
के होस् न, सकिन्छ है मजाले।
अब हाम्रै यो 50वटा माउलाई मान्छे चाहिँदैन, अब त्यो दाना हाल्ने बेलामा पनि सजिलो हुन्छ। यो गाईलाई जस्तो अलिक बढी चाहिँ भिन्न दुःख गर्न चाहिँ परेन बङ्गुरलाई। अब एक टाइम खोर सफा गरिदियो, दुई टाइम गोटी दाना हुने हो भने त सजिलो ठेलामा हाल्यो, आफूले गयो भाँडा अड्कल्यो, ट्याक्कै यति खान्छ भनेर अड्कलेपछि आफैले पनि सकिन्छ। एउटा परिवारले 20वटा 25वटासम्म बङ्गुर पाल्न आनन्दले सक्छ,
यो महँगाइमा घडेरी किन्ने, घर बनाउने, गाडी चढ्ने त्यो छुट्टै कुरा भयो।
छुट्टै भयो।
20-25वटा बङ्गुर पालेर छोराछोरीलाई नजिकैको राम्रो स्कुलमा पढाउँछु, रोग लागेको बेलामा उपचार गर्छु, चाडबाडमा मिठो खान्छु, अनि लाउन मन लागेको सामान्य कुरा लगाउँछु भन्यो भने पाउँछ, सक्छ
अँ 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 आनन्दले आनन्दले एउटा परिवार मजाले पाल्छ, कहीँ जानै परेन, त्यति सुखले पाल्छ, त्यसलाई दुःख पनि भएन।
त्यति बङ्गुरले।
कतै जान पऱ्यो भने नि टाइम जति पनि पुग्छ, बिहानमा 2 घन्टा खटे पुग्यो, दिनभरि आफ्नो कुनै कार्यक्रम छ कतै जान छ, मेलापात गए पनि भ्याइयो।
ठुलो तरिकाले नजानु, एउटा पार्ट टाइम जब जसरी होइन, पार्ट टाइम जब जसरी 5-6 वटा पालेर हेरेर त्यसमा आफू पनि आबद्ध हुँदै जाँदै एक्सपिरियन्स लिँदै जाँदाखेरि अनि आफूलाई पनि थाहा हुन्छ, नलेज हुँदै जान्छ, ए फाइदा रहेछ भनेपछि गर्न अभियसली मन लागिहाल्नेछ। त्यही नै हो व्यवसाय भनेको। त्यही भएर फाइदा चाहिँ छ, तर अलि आफूले एक्सपिरियन्स लिएर सबै नलेज लिएर भेटनरी ट्रेनिङहरू लिनु तपाईँहरूले होइन। यो बंगुर पाल्न सहिलो, बिहान बेलुका दाना हाले हुन्छ अनि सफा गरे हुन्छ भन्ने मात्र छैन यसमा धेरै कुराहरू पर्छ। अब बंगुर कुन बेला ब्याउँछ, बुङ्गुरलाई कुन बेला सुई हाल्नुपर्छ, कुन बेला आइरन भ्याक्सिन दिनुपर्छ, कुन बेला दाँत काट्नुपर्छ होइन, कुन बेला चाहिँ भाले लाउनुपर्छ, कुन बेला छुट्याउनुपर्छ, यसमा धेरै कुराहरू हुन्छ। बुङ्गुरको विषयमा सजिलो पाल्न छ होइन, गाईहरूभन्दा कुखुराहरूभन्दा धेरै सजिलो छ बंगुर पाल्नलाई। हेभी काम हुँदैन, लोड काम हुँदैन, तर यसमा बुझ्नुपर्ने कामहरू धेरै छन्। त्यही भएर एक्सपिरियन्स लिनु, नलेज लिनु अनि सबै ठाउँबाट सकेसम्म आफ्नो ज्ञान चाहिँ आयोजन गरेर दिमागमा राख्ने र बल्ल काम सुरु गर्न चाहिँ म त्यो चाहिँ भन्न चाहन्छु।
व्यवसाय गर्दै जाँदाखेरि कहिले के कहिले के उत्तार चढाव भइरहन्छ, यसमा आत्तिन भएन। अब बंगुर पालेको नि धेरै वर्षसम्म सङ्घर्ष गरियो, अझै पनि छन् बंगुर, हार्न भएन। मेरो उतापट्टिको पाटोमा सबै बंगुर छन्, यतातिर चाहिँ अहिले गाई थोरै थोरै गाईहरू थपिँदैछन्। गाईबाट पनि राम्रै इन्कम भएको छ। दुध चाहिँ सर्लक्क लिएर गयो डेरीमा, फ्याट अनुसार, त्यसपछि ल्याक्टो अनुसार पैसाहरू उपलब्ध हुन्छ। 15-15 दिनमा दुधको पैसा आउँछ। त्यही पैसाले नै हामीले फेरि अब बङ्गुरलाई दाना ल्याउने हो कि काम गर्नेलाई तिर्ने हो कि होइन, त्यसरी चल्न धेरै नै सजिलो भएको छ। अहिले गाईको दुध 120 लिटर दिनको लगेको छौँ। 21 वर्ष लाग्यो, मैले एक दिन पनि बंगुर पाल्न छोडेँ भनेर छोडेको दिन छैन होइन।
घाटा बरु लायो।
घाटा लाग्यो, खोर रित्तै पनि भयो, अनि फेरि त्यही बच्चालाई हुर्काएर फेरि सुचारू पनि भयो होइन। अब पहिला 120वटा माउ, पहिला 4वटा थियो, 4बाट 120 माउ भए, 120बाट फेरि सबै घाटामा गएर 25वटा बच्चा बसे सानसाना, 17 दिनको, 18 दिनको, कोही 20 दिनको। त्यसैलाई बचाइयो, अलिअलि बचे, 12-13वटा बचेको थियो। अहिले फेरि त्यसैलाई हुर्काउँदै गइयो होइन, गएपछि अहिले फेरि 50वटा माउ। अब बच्चाहरू तपाईँ टन्नै छन्, अब अस्ति भर्खर बेचियो, बच्चा मात्रै बेच्ने हो यहाँ। अनि बिस्तारै गर्दै जाँदा हुन्छ। अझै पनि 120वटा चाहिँ बंगुर अट्ने ठाउँ छन्, अझै खाली खाली देखिन्छन्। महिला समूह छ त्यहाँ सर्लाहीमा, मेयर कार्यक्रमको लागि चाहिँ बंगुर पठाएको थिएँ म, दुईपल्ट गएँ त्यहाँ होइन। त्यहाँ पनि समूहहरूले मिलेर बिचरा बंगुर पाल्नु भएको रहेछ। अनि अहिले पनि फेरि यतिखेर 42वटा बच्चाहरू लिएर गएँ, एउटा ब्याउनी माउ एउटा भाले गरेर।
ए
त्यहाँ जाँदाखेरि त्यो दिदीबहिनीहरू पुरै अँगाल मारेर आउने के, माया गरेर के, बंगुर पाल्ने दिदी।
तपाईँलाई है?
अनि बिचरा मैले बोलेको केही नि बुझ्नुहुन्न, सबैजना मधेसे मुसर जातिको त्यो बस्ती रहेछ, मनङ्गा भन्ने ठाउँ होइन।
ए
त्यस्तो ठाउँमा पनि पुग्यो। यो बङ्गुरले मलाई त्यहाँसम्म पनि पुऱ्यायो, त्यहाँका दिदीबहिनीलाई पनि साथी बनायो होइन। लमजुङमा पनि त्यसरी नै समूहले पाल्नु भएको दिदीबहिनीहरू नै मिलेर अनि त्यहाँ पनि पुगेँ। ल राजन विक खै कहाँ गयो त नि राजन विक?
अनि बोलाएर रेडी हुँदै गर्छन् के?
अलि पछि आउनु, आजै त हुन्न, आज त थकेला खान् त यिनीहरूलाई। तपाईँको गोर्खा पुगेँ होइन। ठाउँ ठाउँमा चाहिँ अहिले बङ्गुरको बच्चाहरू लगेको ठाउँमा धेरै जसो दिदी तपाईँ आइदिनु न भन्नुहुन्छ। अब आफ्नो स्वास्थ्यले दियो भने त जान्छु, सकिनँ भने गाह्रै हुन्छ। अब त्यस्तै हो, सबै ठाउँमा पुग्न त भ्याइँदैन, कतै कतै चाहिँ जाम जाम चाहिँ हुन्छ। अब त्यो बेलामा चाहिँ गएर बस्यो अनि सबैलाई सिकायो, एकछिन खुसी पनि हुने, आफ्नो व्यवसाय व्यापार पनि हुने होइन। त्यो दुई पक्ष नै चाहिँ साथी बनिँदो रहेछ। बंगुर पाल्ने इच्छा छ भने पहिला अनुभव हेर्नुहोस्, दुई चारवटा फार्महरू भिजिट गर्नुहोस्, कस्तो लाग्छ बंगुर पाल्दाखेरिको दुःख सुख होइन, सबै कुराहरू बुझ्दै गइन्छ नि त हेर्दै जाँदाखेरि। अनि त्यसपछि बल्ल आफूलाई व्यवसाय यो गर्छु भनेर चाहिँ ठोस निर्णय गर्नुहोस्।
अनि बल्ल व्यवसाय अगाडि बढाउन सजिलो हुन्छ। अर्काले भनेको भरमा, अर्काले युट्युबमा देखेको भरमा बङ्गुर पाल्छु म, यसो गर्छु भन्नेतिर मन चाहिँ नलगाउनुहोस्। भिजिट गर्नुहोस्, बङ्गुर फार्म आउनुपर्छ, हेर्नुपर्छ। मेरो मात्र फार्ममा आउनुहोस् म भन्दिनँ, कुनै पनि फार्ममा जान सक्नुहुन्छ हजुरहरू। फार्ममा गएर चाहिँ बङ्गुर पालेको कसरी पालेका छन्, कसरी दाना खुवाएका छन्, के गरेर गरेका छन् भन्ने कुरा एउटा दुईवटा अनुभव आफूले बटुलेपछि बल्ल बङ्गुर पाल्नतिर मन लगाउनुहोस् अनि सजिलो हुन्छ। अब किसानलाई अगाडि बढाउनको निमित्त चाहिँ हाम्रो सरकार अहिले बनेको जुन जुझारु सरकार छ, हामीले चाहिँ यो सरकारबाट धेरै नै अपेक्षा सबैले राखेर सबैले भोट दिएर तपाईँलाई अत्याधिक मतले तपाईँलाई विजय गराएका छन्। जुन त्यो विजय गराएको हौसला चाहिँ किसानलाई मर्न नदिनुहोस्, किसानलाई अगाडि बढाउनुहोस् होइन। कसरी हुन्छ किसानलाई चाहिँ एकदमै अगाडि बढाएर चाहिँ हामी नेपाल कृषि प्रधान देश हो भन्ने जुन चिनाउनको निमित्त हजुरहरूले किसानलाई अगाडि बढाउनको लागि विभिन्न साथ सपोर्ट दिनुभयो भने तपाईँको धेरै राम्रो हुनेछ। किसानलाई अगाडि बढाउनुहुन्छ भन्ने ठुलो आशा राख्दै र व्यवसायको यो किसानहरूको चाहिँ मूल्य निर्धारण ठोस गरिदिनुहोस्, त्यसैलाई किसानलाई सजिलो हुन्छ।
दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ। म किरण पौडेल गाईगोठमा बसेर दिदीसँग बङ्गुर पालन व्यवसाय र पछिल्लो समयको यो गाई पालन व्यवसायलाई पनि जोडेर गफगाफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार नमस्कार मेरा प्यारा भाइ बहिनीहरूलाई।
हाम्रो दिदीको आज फेरि पहिला बङ्गुरको भिडियो बनाइयो, अहिले प्लस गाई पनि भएको छ। र दिदीसँग कुराकानी गर्दै गर्दाखेरि यो भिडियो हेरेर नयाँ किसानहरूले चाहिँ के पनि सिक्न सक्छन् भन्दा पेसामा टिक्नुपर्छ र पेसाको विकल्प खोज्नुपर्छ, अवसर चाहिँ खोजिराख्नुपर्छ भन्ने ज्ञान अनुभव पनि दिदीको भिडियोबाट आज हामी सिक्न सक्छौँ। ल दिदी, सुरुमा परिचय दिनु प्यारा भाइ बहिनीहरूलाई सम्बोधन गरेर, अनि त्यसपछि बङ्गुर पालन, पछाडि जोडिएको गाई पालन, यो पेसामा तपाईँको सङ्घर्ष, यसका चुनौती, अवसर, यसो अनि दिदीभाइ भलाकुसारी गरौँला।
हजुर हस्, सबैजना सर्वप्रथम त नमस्कार र मेरा प्यारा प्यारा भाइ बहिनीहरू, अहिले चाहिँ भाइ बहिनीहरू नमस्कार, ल हेर्नुहोस् त भन्दै हजुरहरूलाई मैले विभिन्न किसिमका भिडियोहरू देखाउँथेँ। आज भने मैले ठुलो अवसर पाएको छु। आज हाम्रो किरण भाइ हाम्रो फार्ममा आएर दिदीले के गर्नुभएको छ भनेर फेरि मेरो एउटा चाहिँ पेसालाई काम गरेको देखाउनको निमित्त मैले के के गरेको छ त भनेर मेरो किरण भाइ फार्ममा आउनुभएको छ। उहाँलाई चाहिँ मैले अहिले नयाँ पेसा बङ्गुरसहित चाहिँ गाई पालन पनि सुरु गरेको छु भनेपछि उहाँ खुसी भएर चाहिँ हाम्रो फार्ममा भिडियो गर्न आउनुभएको छ। व्यवसाय गर्दै जाँदाखेरि कहिले के कहिले उत्तर चढाव भइरहन्छ, यसमा आत्तिन भएन। अब बङ्गुर पालेको नि धेरै वर्षसम्म सङ्घर्ष गरियो, अझै पनि छन् बङ्गुर, हार्न भएन। मेरो उतापट्टिको पाटोमा सबै बङ्गुर छन्। यतातिर चाहिँ अहिले गाई थोरै थोरै गाईहरू थपिँदैछन्। गाईबाट पनि राम्रै इन्कम भएको छ। यसमा चाहिँ अब अहिले मेरोमा पोखरी छैन, त्यो पोखरी भएको ठाउँमा सबै घाँस रोपेको छु। नेपियर घाँस जुन यो गाईले खानको लागि अति नै उत्तम रहेछ। यसलाई चाहिँ परालहरू किन्न नपर्ने होइन, परालको तपाईँको महँगोको जमाना छ, त्यो महँगीबाट चाहिँ बच्नको लागि तपाईँको कसरी कम लागत लाग्छ भनेर चाहिँ घाँसलाई बढी प्राथमिकता चाहिँ गाई पालिसकेपछि घाँस छर्ने ठाउँ अलि धेरै मात्रामा हुनुपर्छ र घाँस काटेर गाईलाई टन्न घाँस खुवाउने भने परालको त्यति आवश्यक नपर्ने रहेछ, दाना पनि धेरै कम लाग्ने रहेछ। त्यो अनुभवहरू अहिले बटुल्दै गएका छौँ। यो गाई पालन गरेको धेरै भएको छैन, जम्मा 1.5 वर्ष 2 वर्ष जति हुन लाग्यो। सुरुमा दुईवटा तिनवटा गाई थिए, अनि त्यो गाईले फेरि बाछी पायो, बाछीबाट अहिले फेरि ती बाछीहरू नै ब्याउने भए, दुई तिनवटा गाई थप्यो। अहिले गर्दै जाँदा हाम्रो फार्ममा चाहिँ 16वटा गाई पुग्न गएको छ। एउटा बियाड भनेर पालेका छौँ होइन। हेर्नुहोस् भाइ बहिनीहरू, अब यस्तै हो, काम गर्दै जाँदा कहिले दुःख कहिले सुख यस्तै उत्तर चढाव भइरहन्छ।
सङ्घर्ष जारी छ।
कमाइ मात्रै हुन्छ भन्ने छैन, कहिले नाफा कहिले घाटा। कुनै दिन दिदीको घाटाको पनि हेर्नु भएको थियो, अब फेरि बिस्तारै दिदीले व्यवसाय बढाउँदै जानुभएको छ। अब काम गर्दै जाँदाखेरि कहिले नाफा यस्तै हुँदै जान्छ। व्यवसायलाई चाहिँ निरन्तरता दिनुहोला, घाटा लाग्यो भनेर छोड्ने काम नगर्नुहोला भन्छु म चाहिँ। त्यही भएर मेरो व्यवसाय मैले बङ्गुर मेरो एकदम पहिला प्राथमिकता मेरो बङ्गुरै हो। बङ्गुरबाट दुईवटा पाटो चाहिने रहेछ, जस्तै भयो नि आउने दुईवटा किसिमको व्यवसाय भयो भने एउटाबाट आयो भने अर्कोलाई, अर्कोबाट आयो अर्कोलाई गरेर व्यवसाय चलाउन सजिलो हुन्छ कि भनेर चाहिँ फेरि हामीले गाईतिर लाग्यौँ। अनि अहिले माछा नभएको अनि त्यही भएर गाई बङ्गुर गरेर अहिले व्यवसाय चलाइरहेको छौँ, राम्रो भएको छ। अब बिस्तारै अझै बढ्दै जाओस् भन्ने चाहिँ अब मेरो लक्ष्य हो, कतिसम्म पुर्याउन सकिन्छ। यसमा चाहिँ अब दुःख चाहिँ मेहनत चाहिँ बेसमरी छ गाईलाई, बङ्गुरलाई जस्तो सजिलो रहेनछ, दुःख चाहिँ गाईमा धेरै नै छ। अनुभवहरू बटुल्दै गइयो, दुधको समस्या अहिले छैन, एकदम क्यास टु क्यास चाहिँ पैसा पाएको छ। पहिला पहिला दुध बेच्दाखेरि 4 किस्ता 5 किस्ता रोकिन्थ्यो भने अहिले त्यो छैन। दुध चाहिँ सर्लक्क लिएर गयो डेरीमा, फ्याट अनुसार त्यसपछि ल्याक्टो अनुसार पैसाहरू उपलब्ध हुन्छ। 15-15 दिनमा दुधको पैसा आउँछ। त्यही पैसाले नै हामीले फेरि अब बङ्गुरलाई दाना ल्याउने हो कि काम गर्नेलाई तिर्ने हो कि होइन, त्यसरी चल्न धेरै नै सजिलो भएको छ। अहिले गाईको दुध 120 लिटर दिनको लगेको छौँ। अब त्यसैले गर्दाखेरि अहिले मलाई चाहिँ व्यवसाय गर्न धेरै नै सहज भएको छ।
राम्रो भएको छ। दिदीलाई यसरी धारा प्रवाह बोल्न पनि यो पेसा व्यवसायले नै सिकायो, रोक्नुपर्ने भइसकेछ दिदीलाई, होइन?
सिकायो।
भयो दिदी, अब नबोलाउँ भनेर। परिचय दिनु दिदी, दिदीले परिचय दिन चाहिँ बिर्सिनु भयो। प्यारा भाइ बहिनीहरूलाई हजुरको नाम ठेगाना भनिदिनु।
ए अब मैले त फेरि आफ्नो नाम भन्नै बिर्सेछु होइन। मेरो नाम नमिता अधिकारी दवाडी, हाम्रो फार्मको नाम सिमरन बङ्गुर फार्म, भरतपुर 16, अरू अब 16। त्यसपछि हाम्रो यो युट्युब च्यानलहरू पनि छ, त्यसमा हेर्न सक्नुहुन्छ। अब किरण भाइले पनि यो सिमरन बङ्गुर फार्मको पहिला पनि हालिरहनु भएको थियो। अहिले यो दोस्रो पटक तेस्रो पटक होला किरण भाइले भिडियो गर्न आउनुभएको। दोस्रो पटकमा म धेरै नै तपाईँको शून्यमा चलिरहेको थिएँ। त्यतिखेर खोरहरू रित्तै थिए, बङ्गुर थिएनन्, अस्तव्यस्त थियो होइन, बङ्गुरले त्यसरी घाटा पनि लागेको थियो भने अहिले तेस्रो पटक आउँदा किरण भाइको अनुभव अब किरण भाइले देख्नुभयो, दिदीले गरिरहनु भएको छ, छोड्नु भएको छैन, राम्रो गर्नुभएको रहेछ भनेर अहिले फेरि खुसी हुनुभएको छ। कहिले नाफा हुँदा पनि हामीले भिडियो बनाएको थियौँ भने घाटामा पनि भिडियो थियो र अहिले
उठ्दै गर्दा नि
फेरि अहिले दोस्रो व्यवसाय गर्दा पनि हाम्रो भिडियो फेरि सुचारू भएको छ। भाइ बहिनीहरू, हजुरहरूले हेर्न चाहिँ नबिर्सिनु होला।
ओ ल दिदी
सबैजनाले हेरेर किरण भाइको युट्युबलाई पनि सब्सक्राइब गरेर यो चाहिँ च्यानल अलि अगाडि बढाउनको लागि सबैले हेल्प गरिदिनु होला। हाम्रो किसानहरूको लागि उहाँले धेरै नै खटिएर ठाउँ ठाउँमा पुगेर यसरी चाहिँ किसानहरूको मर्म बुझेर कसले के गरेछ, कसले चाहिँ काम गर्दाखेरि दुःख पाएको छ कि छैन, विभिन्न किसिमका भनौँ न त्यो अब खटाइहरूलाई उहाँले पनि यो घाम पानी नभनिकन आएर हाम्रो व्यवसायलाई सबैतिर पुर्याउने जुन दुःख गर्नुभएको छ, यो च्यानललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो च्यानल सबैजनाले हेरिदिनु होला भन्दै मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई फेरि पनि यो चाहिँ हजुरहरूलाई कसैलाई गाई पाल्न इच्छा लागेमा अथवा बङ्गुर पाल्ने इच्छा लागेमा बङ्गुरको उन्नत जातका पाठापाठी हाम्रो सिमरन बङ्गुर फार्ममा पाइन्छ। कसैलाई चाहियो भने मेरो सम्पर्क नम्बर चाहिँ 9845563955 नै छ, पहिलाकै हो यो नम्बर। र गाई पाल्न इच्छा लाग्यो भने पनि गाईको लागि पनि केही हजुरहरूले केही सोध्न मन लाग्यो भने म एकदम नहिचकिचाइकन आफ्नो व्यवसाय कसरी गर्ने के गर्ने भन्ने कुरा सरसल्लाह सुझाव के गर्नुपर्छ हजुरहरूलाई सहयोग त्यो गर्नलाई एकदम तत्पर छु भन्दै म बिदा हुन चाहन्छु। हस्त
पाउनु यो आमसभामै
सक्यो सक्यो
बोले जस्तो भयो दिदी, होइन?
हो र। अब काट्नु त्यो अलिअलि।
होइन, ठिक छ, यो एकदम राम्रो भइरहेको छ।
अब यो
दिदीले हाम्रो दिदीले भने जस्तै दिदीले चाहिँ व्यवसाय गर्दै गर्दाखेरि सफलताको त्यो उचाइ पनि अनुभव गर्नुभयो। व्यवसाय चाहिँ चौपट भएर अब के गर्ने होला भनेको त्यो छटपटीको पनि अनुभव गर्नुभयो र अहिले बङ्गुर मात्रै होइन, गाईमा पनि अवसर खोज्नुपर्छ। दुधको बजार दैलोमै छ, किन गाई नपाल्ने भनेर गाई पाल्न पनि थाल्नुभएको छ, बङ्गुर सँगसँगै अगाडि बढाउनु भएको छ। यो तिनटै अनुभव थोरै यसो साटासाट गरौँ न दिदी। सुरुमा बङ्गुरका पाठा बेचेर भ्याइ नभ्याइ हुँदा यहाँ भएका जति खोरहरूमा सबै बङ्गुर च्याच्याएर चुचु गर्दाखेरिको त्यो अनुभव र हामी त्यो जालो लागेको बङ्गुरको खोर खिच्दै गर्दाखेरिको अनुभव र अहिलेको अनुभव कस्ता कस्ता छन्?
अब त्यतिखेर त पहिला भ्याइ नभ्याइ थियो, त्यतिखेर उत्साह जुन आउन पर्ने जोस जाँगर छुट्टै थियो। काम गर्दै जाँदाखेरि नाफा हुने, अब भनौँ न यताउति छुट्टै हुन्थ्यो भने घाटा लागेपछि हरेस त खायो नै, हरेस खायो। तर घाटा लाग्यो भनेर हरेस खायो भनेर मैले चाहिँ व्यवसायलाई चाहिँ छोडिनँ। माउ बङ्गुरहरू सबै चाहिँ बेचे पनि फेरि साना बङ्गुरलाई त्यसलाई हुर्काइराखेको थिएँ। अहिले त्यही हुर्केर ठुलो भएका छन्। अहिले अब 50वटा जति माउ छन्। अहिले फेरि त्यो जस्तो पहिला थियो त्यही अनुसारको फेरि अहिले मेरो व्यवसाय त्यसरी नै फस्टाएको छ, त्यसरी नै राम्रो भएको छ। सबैले फोन गर्नुहुन्छ, बच्चाको अर्डर गर्नुहुन्छ। हामी कहाँ चाहिँ बच्चाहरू नै उत्पादन गर्ने हो मासुको भन्दा पनि। अनि हामी कहाँबाट लिएर गएका बच्चाहरूलाई मासुको लागि पाल्ने चाहिँ अरू किसानहरूले गर्नुहुन्छ होइन। सबैले एउटै काम गर्न अलि मिलेन, कसैले चाहिँ बच्चा उत्पादन गर्ने, कसैले मासुको लागि गर्ने, कसैले चाहिँ अब प्याकेजिङ गर्ने, यो हुन्छ विभिन्न किसिमका कामहरू। अब बङ्गुरको चाहिँ अहिले म एकदमै सन्तुष्टि नै छु व्यवसायबाट। अब त्यतिखेर घाटा लागेको बेलामा त गाह्रो त कति भयो कति नि, अब त्यो धान्न नसकेर मान्छे अब बिरामी नै परियो होइन। अब त्यो बिरामीबाट पनि आफू उम्किँदै आइयो। अहिले फेरि व्यवसाय चाहिँ अब धेरै नै राम्रो हुँदै गएको छ। बङ्गुरबाट अहिले म सन्तुष्टि नै छु धेरै नै।
अब बङ्गुर पाल्ने किसानहरूले यदि बजार बिग्रियो, त्यतिखेर तपाईँहरूको बजार बिग्रियो भने त माहौल सबैको बिग्रिया हो, दिदीको मात्रै होइन सबैको बिग्रिएको थियो, त्यतिखेर डामाडोलै भएको थियो।
बजार बिग्रियो।
त्यस्तै अवस्था आयो भने डराएर पेसा छोडेर भाग्नु भएन,
भएन,
त्योसँग चाहिँ लड्नु पर्यो।
लड्न पर्यो, सङ्घर्ष गर्न सक्न पर्यो। अनि तपाईँको व्यवसाय घाटा लाग्यो, अब म यो गर्दिनँ भनेर चट्टै छोडिहाल्यो भने त्यो पहिलाका त्यतिकै हुन्छ होइन, घाटै जान्छ। त्यही भएर यसलाई चाहिँ छोड्न भएन, निरन्तरता दिइरहन पर्यो। र बजार हामीले कसरी पाइन्छ भनेर त्यो बजारतिर पनि हामी लाग्न सक्न पर्यो। अब हामीलाई अरू कुराको अपेक्षा केही पनि छैन सरकारसँग चाहिँ। हामीले गरेको व्यवसायको बजार चाहिँ मूल्याङ्कन हुन पर्यो। मेरो सुरुदेखिको भनाइ नै यही छ, हामीलाई अनुदान होइन, हामीलाई बरु बजार दिनुहोस्। हाम्रो कुनै पनि व्यवसाय गर्दै जाँदाखेरि हामीलाई बेच्न पर्यो भने पनि गाह्रो नहोस्, किन्न पर्दा पनि सजिलै चाहिँ पाइयोस् होइन, बजारको मूल्य होस्। त्यो बजार मूल्य भएन भने किसान डुब्छ। अब जस्तो तरकारी खेती लाउनलाई पनि त्यही हो, दुधको पनि त्यही हो, तपाईँको च्याउ खेती गर्नुहोस् त्यही हो। हाम्रो जे कुरामा पनि बजार चाहिँ सही मूल्याङ्कन हुन पर्यो, किसानले गरेको काम सही हुन पर्यो। धान बेच्दाखेरि जस्तो अहिले 17-18 रुपियाँ किलो भने जस्तै मूल्य निर्धारण गर्यो भने, बङ्गुरको पनि मूल्य निर्धारण गर्यो भने, अथवा मासु अब जस्तै कुखुराको पनि मूल्य निर्धारण गर्यो भने सबै किसान त्यसै डुब्दैनन् नि त। हरेक किसानहरूलाई सबैभन्दा पहिला हेर्न पर्ने भनेको सरकारले किसानलाई हो, किनभने त्यही किसानले तपाईँको उत्पादन गर्छ, त्यही किसानबाट उत्पादन गरेको चिज डक्टरले पनि खाएको छ, इन्जिनियरले पनि खाएको छ, नेताहरू ठुल्ठुला नेताहरूलाई पनि यही किसानले उब्जनी गरेको खेती खान परेको छ भने त्यो किसानलाई हामी किसानलाई चाहिँ सरकारले हेर्ने काम एकदम सहीमा 100% नै लगानी गरेर किसानलाई चाहिँ अगाडि बढाउन एकदम जरुरी छ। त्यसो गर्यो भने नेपालमा बसेका हाम्रा भाइ बहिनीहरूलाई विदेश जान पर्दैन, यहीँ नेपालमा केही गरौँ, यहीँ चाहिँ आफ्नो चाहिँ रोजीरोटीको लागि केही उत्पादन गरौँ होइन, आय आर्जनको पाटो यहीँ खोजौँ भन्ने जस्तो हुन्छ। अब जब काम गर्दै गयो अनि तपाईँको भाउ किसानले दुधको भाउ नपाउनु, अब बङ्गुरले आफ्नो मूल्य नपाउनु, कुखुराले मूल्य नपाउनु, कुखुरा पालन गर्नेहरूलाई बर्डफ्लू बर्डफ्लू भनेर त्यसै के अरे अब भनौँ न विभिन्न किसिमका समाचारहरू आइरहन्छन्, त्यो गर्दाखेरि त्यसमा घाटा लाग्नु। अब बङ्गुर पाल्यो पाल्यो अलिकति राम्रो हुँदै गयो भने स्वयं फिगर भनिदिन्छ ल हेर्नु। अब त्यो भन्नेहरूले पनि त्यो रोकथामबाट चाहिँ कसरी हुन्छ, यस्तो व्यवसायीहरूलाई अगाडि प्रचार नगरिदिनु होला, किनभने त्यो ठुलो घाटामा जान्छ, कति चाहिँ आफ्नो लगानी गरेर गरेको हुन्छ। त्यही भएर चाहिँ यो किसानलाई चाहिँ एकदम हेर्न पर्ने भनेको अहिलेसम्म हामीले देखेको चाहिँ किसानको लागि चाहिँ सरकारले एकदमै गर्नुपर्छ। हामीलाई तपाईँको मिसिनियरी औजार होस् होइन, अब दुध दुहुने मिसिन होस्, अब अहिले त धेरै प्रविधिहरू आएको छ नि त, पहिला पो थिएन, हातले धुन पर्थ्यो, गाह्रो हुन्थ्यो भने अहिले अब 10वटा गाई पाल्नेले पनि त्यसले त्यो गोठमा एउटा मिसिन पाइयोस् के गाई धुने, त्यसपछि एकजनाले काम गर्न सक्छ नि त।
सजिलो होस्।
नभए 20वटा पाल्नेले पनि अर्को मिसिन भयो भने त्यो दुईजनाले 20वटा गाई एकजनाले 20वटा गाई पाल्न सक्छ होइन। अब जस्तो घाँस काट्ने मिसिनहरू विभिन्न किसिमका चाहिँ मिसिनहरू आएको छ, त्यो चाहिँ हरेक गोठमा त्यो सरकारले चाहिँ अब यदि हामीले माग गऱ्यो भने त्यो कुरा पुर्याइदिन सकोस्। पैसाभन्दा पनि ठुलो सामानहरूको चाहिँ बरु त्यसरी अनुदान आयो भने धेरै राम्रो हुन्छ। र मूल्यमा पनि सरकारले हेर्न पर्ने चाहिँ मूल्य निर्धारण चाहिँ गर्न धेरै नै जरुरी छ। बल्ल हाम्रो चाहिँ यो कृषि पेसा, कृषि प्रधान देश भनेर चिनिने जुन हाम्रो नेपाल छ, बल्ल अगाडि बढ्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुरलाई लाग्छ। अब यो सरकारले हेर्नुपर्ने कुरा भयो, मूल्य निर्धारणदेखि लिएर उत्पादन भएको बङ्गुरको मासुदेखि लिएर दुध, कुखुरा, तरकारी जे हुन्छ त्यसको चाहिँ बजारको पनि सरकारले ग्यारेन्टी गरिदियोस्। अहिले त झन् जनताले आश गरेको नयाँ सरकार छ होइन, यति धेरै आश गरेको।
हजुर हजुर
अब यो जनताले पनि आफ्नो ठाउँबाट ल म बङ्गुर पाल्छु भनेर तपाईँ जस्तै महिला दिदीबहिनीहरूले म सानो लगानीबाट सुरु गर्छु भन्यो भने कतिबाट कसरी सुरु गर्न सक्छन्? अघि नै हजुरले भनिसक्नुभयो, यदि बङ्गुर पाल्दै हुनुहुन्छ भने मलाई सम्पर्क गर्नु, म सिकाइदिन्छु भनेर पनि भन्नुभयो हजुरले।
हजुर हजुर
यही भिडियो हेरेर बङ्गुर पाल्न तपाईँले सुरु गर्नु भनेर त म कसैलाई पनि भन्दिनँ। दिदीहरू जस्ता अनुभवी किसानहरूसँग भेटेर छलफल गरेर अब सकिँदो रहेछ भन्ने भयो भने पाल्ने कुरो होला।
हजुर।
तपाईँको सल्लाह सुझाव चाहिँ के छ त, कसरी सुरु गर्न सकिन्छ बङ्गुर पाल्दाखेरि र बङ्गुर पालन गर्दै गर्दाखेरि गर्नुपर्ने पूर्व तयारीहरू के के हुन सक्छन् दिदी?
अब सुरुमा त बङ्गुर पाल्ने इच्छा चाहिँ मनबाटै हुनु पर्यो होइन। अब धेरै लगानी गरेर म एकैचोटि उत्पादन लिन्छु भन्नेतिर सोच चाहिँ नलगाउनु होला, थोरैबाट सुरु गर्नु। अब मैले अब सुरुमा 4वटाबाट बल्ल सुरु गरेको हो होइन।
त्यही त नि।
अब बिस्तारै गर्दै जाँदा यो बङ्गुर चाँडै नै बढ्छ, 6 महिनामै उत्पादन हुने कुरा हो। त्यही भएर अब पाल्न इच्छा भए अब पहिला पहिला 4-5वटाबाट सुरु गरिन्थ्यो भने अहिले 10वटाबाट सुरु गर्दा 10वटा 15वटा आफ्नो कति गर्न सकिन्छ। खोरमा पनि धेरै खर्च नगरिकन पछि बढाउने हिसाबले बिस्तारै बिस्तारै बढाउँदै जाने, ठाउँ राख्ने। अनि बङ्गुर पाल्दाखेरि चाहिँ अलिकति बायोसेक्युरिटी भएको ठाउँ, एकान्त ठाउँ होइन, ठाउँ पनि एकदम चाहिँ चुज हुनुपर्छ। जस्तो पाए त्यसै ठाउँमा बङ्गुरहरू पाल्न नि पाइँदैन। अब गाउँ बस्तीहरू अलिक कम भएको ठाउँलाई पनि पहिला सुरुमा चाहिँ आफूले कुन ठाउँमा पाल्दाखेरि भोलि समस्या पर्दैन त्यस्तो ठाउँ हेरेर चाहिँ बङ्गुर पाल्नलाई चाहिँ मैले त्यो भन्छु। र चारतिरै अब तपाईँको दर्ता गर्नुपर्ने किसिममा पनि दर्ता गर्दाखेरि पनि अब भोलि चाहिँ अवरोधहरू खडा नहोस्, यसरी चाहिँ गाउँघरलाई चाहिँ अलिकति असर गर्ने गरेर बङ्गुर पाल्न पाइँदैन भन्ने जुन हुन्छ, अब त्यसमा चाहिँ आफूले होइन यसरी पाल्न हुन्न, गन्ध चिजहरू चाहिँ खुवाउनु भएन होइन। अहिले त विभिन्न किसिमका अब दानाहरू बनेको छ, पहिला पहिला त्यस्तो दानाहरू थिएन, अहिले गोटी दानाहरू चाहिँ आएको छ, फिल्डहरू छन्। अब दानाहरू त्यसरी खुवाउन सक्यो भने चाहिँ त्यो गन्ध चाहिँ हुँदैन। यो व्यवसायिक रूपले हेर्ने हो भने अहिले धेरै सजिलो छ बङ्गुर पाल्नलाई, बाहिरको खानाहरू ल्याएर खुवाउन परेन
बङ्गुर पाल्ने भन्ने बित्तिकै यो बङ्गुर सुँगुर फोहोर हुन्छ, यो गनाउँछ भनेर त्यस्तो सोच्नु पर्दैन।
भन्ने जुन त्यो छ त्यो चाहिँ सोच्न पर्दैन अहिले। किनभने दाना जसरी कुखुराले गोटी दाना खाएर खोरमा बसेर चाहिँ उत्पादन दिएको छ भने त्यसरी नै बङ्गुर पनि एउटा मासुजन्य चाहिँ जनावर हो होइन। यसले चाहिँ अब मासुको लागि धेरै नै राम्रो काम गरेको छ। अहिले त्यसरी फिल्डहरूमा तपाईँको सबैले प्राय धेरैले नै अहिले त्यो दानाहरू चलाएका छन्। त्यो दाना गोटी दाना चलाएका छन्। त्यो दाना खाएपछि 7 महिना 6 महिना पुगेपछि लगभग 7 महिना कटेपछि 1 क्विन्टल हुन्छ भनेर यहीँ फार्ममा चाहिँ बङ्गुरको बच्चाहरू लिन आइरहने अब जुन किसान हुनुहुन्छ उहाँहरूले नि कुरा गर्नुहुन्छ। अब त्यसलाई चाहिँ कसरी खुवाउने, के गरेर खुवाउने, त्यो सबै फिल्डकै मान्छेले सिकाउँछ होइन। आएर तपाईँको यसरी खुवाउनु, यति किलोसम्मलाई यसरी खुवाउनु भनेर त्यो जहाँबाट हजुरहरूले दाना किन्नुहुन्छ त्यो दाना फ्याक्ट्रीले नै उनीहरूले चाहिँ सिकाएका हुन्छन् कि दाना यसरी खुवाउनु भनेर। अहिले त धेरै सजिलो छ, पहिला जस्तो गाह्रो छैन व्यवसाय गर्न। पैसा चाहियो, पैसा भएपछि व्यवसाय गर्नलाई धेरै सजिलो छ। आफू
पैसा पनि सुरुमा चाहिँ थोरै लगानी गर्नु पर्यो।
थोरै लगानी गर्ने अनि पछि बिस्तारै बढाउँदै जाने। अब व्यवसायिक रूपले नै गर्न खोज्नु भएको छ भने अब पहिला पहिला त अब थोरैबाट सुरु गर्थ्यो, अहिले त मका आउने जतिले होइन 20वटाबाट सुरु गर्छु दिदी भन्नुहुन्छ, कसैले 25वटाबाट भन्छन्। अब कहिले त यो खोरै दिनुहुन्छ म गर्छु भन्न नि आउँछन् होइन।
त्यत्रो आँट पनि छ।
अब त्यत्रो आँट लिएर आउनुहुन्छ। अब त्यस्तै हो, अहिले जे भने आँट चाहिँ दह्रो बनाएरै आउनु भएको छ। किनभने अब चाहिँ किसानको लागि केही गर्छ सरकारले भन्ने जस्तो भनौँ न दिमागमा सबैको पसेको भएर पनि हो कि होइन, सबैलाई लागेको पनि छ कि कृषिको लागि राम्रो हुन्छ राम्रो हुन्छ राम्रो हुन्छ भन्ने जुन हल्ला सुनेको छौँ नि त हामीले। अब त्यो भइसकेको त छैन होइन, होला हामी आशमा छौँ।
तैपनि सरकारले गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ। अब हामीले दिने सुझाव चाहिँ यति धेरै हौसिन आवश्यक हुँदैन। 1-2 वर्ष चाहिँ तपाईँले सानै लगानीबाट थोरै बङ्गुर पालेर बङ्गुर पढ्नुभयो र ल ठिक छ मैले बङ्गुर पाल्न सक्दो रहेछु, मलाई बङ्गुरले दिँदो रहेछ भन्ने भयो भने पोको पारेर राखेको लगानी त पछि बढाउन पाइयो नि त।
बिस्तारै गर्दै जाने हो। फाप अफाप हुन्छ हो, पाइयो। त्यही भएर खोर बनाउँदा पनि थप्ने ठाउँ राख्नुहोस्, थप्दै जानुहोस्, थप्दै जानुहोस्, बढाउँदै जानुहोस्, त्यसलाई समस्या भएन। एक वर्षमा त टन्नै हुन्छ त होइन।
त्यही त।
एक वर्ष 10वटा बच्चा लानुभयो भने त एक वर्षमा त तपाईँको अब हुर्किन्छन्, बाली जान्छन्, फेरि अब त मासुको लागि पाल्नुहुन्छ भने फेरि थप्दै जानुहोस्, त्यसरी बिस्तारै बढाउँदै जानुहोस् अनि हुन्छ। तर एकैचोटि चाहिँ धेरै हालेर धेरै नै आम्दानी लिन्छु भन्ने सोच चाहिँ नबनाउनु होला, थोरैबाट सुरु गर्नुहोस्। अब त्यसमा
दिदीको कति वर्ष भयो बङ्गुरको यात्रा? सिमरन बङ्गुर फार्मको
भयो 21 वर्ष लाग्यो।
21 वर्ष लाग्यो है।
हजुर, 21 वर्ष लाग्यो। मैले एक दिन पनि बङ्गुर पाल्न छोडेँ भनेर छोडेको दिन छैन होइन।
घाटा बरु लाग्यो,
घाटा लाग्यो, खोर रित्तै पनि भयो, अनि फेरि त्यही बच्चालाई हुर्काएर फेरि सुचारू पनि भयो होइन। अब पहिला 120वटा माउ, पहिला 4वटा थियो, 4बाट 120 माउ भए, 120बाट फेरि सबै घाटामा गएर 25वटा बच्चा बसे सानसाना, 17 दिनको, 18 दिनको, कोही 20 दिनको। त्यसैलाई बचाइयो, अलिअलि बचे, 12-13वटा बचेको थियो। अहिले फेरि त्यसैलाई हुर्काउँदै गइयो होइन। गएपछि अहिले फेरि 50वटा माउ। अब बच्चाहरू तपाईँ टन्नै छन्। अब अस्ति भर्खर बेचियो, बच्चा मात्रै बेच्ने हो यहाँ। अनि बिस्तारै गर्दै जाँदा हुन्छ। अझै पनि 120वटा चाहिँ बङ्गुर अट्ने ठाउँ छन्, अझै खाली खाली देखिन्छन् है, खाली रित्ते भन्ने जस्तो मनमा अझै लागिरहन्छ। त्यो भर्ने अझै भर्न कति समय लाग्ने हो होइन, बिस्तारै भरिन्छ, भरिन त।
त्यत्रो खेलाएको बानी बिस्तारै भरिँदै जान्छ दिदी। 21 वर्ष अगाडि तपाईँले बङ्गुर पालनको यात्रा सुरु गर्दै गर्दाखेरि त्यो बेलाको समाज, तपाईँ फेरि अनि बाहुन छेत्री समाजको छोरी बुहारी है, बाहुनी दिदीको बङ्गुर फार्म भनेर, बङ्गुर पाल्ने बाहुनी दिदी भनेर नि चल्यो।
हजुर, बाहुनी दिदीको बङ्गुर फार्म भनेपछि सबैले अब चिनिनुहुन्थ्यो होइन। त्यही भएर अब सबैजना अझै पनि बाहुनी दिदीको बङ्गुर फार्म भनेर हेर्न आउनुहुन्छ। अहिले सबैजना तपाईँ नै हो भन्नुहुन्छ, ओ हो मै हो, ओहो युट्युबमा त अर्कै देख्थेँ नि त भनेर भन्छन् कसैले होइन। अनि होइन मै हो भन्यो, ए दिदी कस्तो मजाको हुनुहुँदो रहेछ भन्छन्। अब सबैलाई जे भए पनि हेर्ने नजर एकदम राम्रो छ। हेर्नु कमाउने भनेको कुरो त्यस्तै हो।
त्यही त।
मलाई कमाएर अब यो ठुलो मान्छे हुनु छैन, यत्तिकै अब जिन्दगी यसरी यसरी नै जाने भयो, कहिले दुःख कहिले सुख होइन। अब
21 वर्ष एउटा पेसामा टिक्नु भनेको त धेरै ठुलो कुरा हो नि दिदी।
छो
तपाईँलाई देखेर, तपाईँको भिडियो हेरेर, तपाईँलाई प्रत्यक्ष रूपमा भेटेर, तपाईँबाट हौसला लिएर त कति महिलाले आफ्नो चुलो बाल्या होलान्, कति महिलाले छोराछोरीलाई पढाएका छन्, त्यही सफलता त हो दिदी।
गरेका छन्, धेरैले गर्नुभएको छ। हो। अब यहीँ मैले अब 4-5 वर्ष भयो मैले सर्लाहीमा बच्चा महिला समूह छ त्यहाँ, सर्लाहीमा मेयर कार्यक्रमको लागि चाहिँ बङ्गुर पठाएको थिएँ। म दुईपल्ट गएँ त्यहाँ होइन। त्यहाँ पनि समूहहरूले मिलेर बिचरा बङ्गुर पाल्नु भएको रहेछ। अनि अहिले पनि फेरि यतिखेर 42वटा बच्चाहरू लिएर गएँ, एउटा ब्याउनी माउ एउटा भाले गरेर।
ए
त्यहाँ जाँदाखेरि त्यो दिदीबहिनीहरू पुरै अङ्गल मारेर आउने के, माया गरेर के बङ्गुर पाल्ने दिदी।
तपाईँलाई है?
अनि बिचरा मैले बोलेको केही नि बुझ्नुहुन्न, सबैजना मधेसे मुसर जातिको त्यो बस्ती रहेछ मनङ्गा भन्ने ठाउँ होइन।
ए
त्यस्तो ठाउँमा पनि पुग्यो। यो बङ्गुरले मलाई त्यहाँसम्म पनि पुऱ्यायो, त्यहाँका दिदीबहिनीलाई पनि साथी बनायो होइन।
त्यो अँगालोको छुट्टै माया छ नि दिदी।
अब ल त्यो छुट्टै फेरि हुँदो रहेछ कि यसरी। अब बिचरा घरमा चाहिँ गर्ने घर हेऱ्यो भने केही छैन के, बिजोग छ। त्यस्तो तालले पनि उनीहरूले आँट गरेर हामी बङ्गुर पाल्छौँ भनेर त्यसरी पाल्नु भएको छ। तर सरकारले त्यहाँ चाहिँ लगानी गरेर रहेछ। त्यहाँको वार्डले एकदमै राम्रोसँग त्यो समूहलाई चाहिँ तपाईँहरू गर्नुहोस्, हामी तपाईँहरूलाई लगानी गर्छु भनेर गर्नुभएको। त्यस्तै ठाउँमा लमजुङ पुगेँ होइन। लमजुङमा पनि त्यसरी नै समूहले पाल्नु भएको दिदीबहिनीहरू नै मिलेर अनि त्यहाँ पनि पुगेँ। तपाईँको गोर्खा पुगेँ होइन। ठाउँ ठाउँमा चाहिँ अहिले बङ्गुरको बच्चाहरू लगेको ठाउँमा धेरै जसो दिदी तपाईँ आइदिनु न भन्नुहुन्छ। अब आफ्नो स्वास्थ्यले दियो भने त जान्छु, सकिनँ भने गाह्रै हुन्छ। अब त्यस्तै हो, सबै ठाउँमा पुग्न त भ्याइँदैन, कतै कतै चाहिँ जाम जाम चाहिँ हुन्छ। अब त्यो बेलामा चाहिँ गएर बस्यो अनि सबैलाई सिकायो, एकछिन खुसी पनि हुने, आफ्नो व्यवसाय व्यापार पनि हुने होइन। त्यो दुई पक्ष नै चाहिँ साथी बनिँदो रहेछ बङ्गुर पाल्ने भएपछि। त्यस्तो छुट्टै रमाइलो चाहिँ, हजुर छुट्टै आनन्द मिल्छ।
छुट्टै रमाइलो, छुट्टै मजा, छुट्टै आनन्द, छुट्टै सन्तुष्टि मिल्छ दिदी होइन? मलाई देखेर, मलाई सुनेर, मलाई हेरेर यिनीहरूले सुरु गरे, यिनीहरूको पनि राम्रो भयो भन्ने त त्यही त सफलता हो दिदी।
हजुर
21 वर्ष अगाडि छुट्टै चुनौती थियो होला हजुरलाई, अब घरबाट बाहिर निस्केर बङ्गुरको खोरमा बङ्गुर पाल्छु भन्दै गर्दा
थियो नि, अब त्यो त्यतिखेरको सङ्घर्ष धेरै थियो। अब अहिले त त्यस्तो छैन, कति आनन्द छ। अब त्यसमा केही कुरामा रोकवाट यताउति केही पनि छैन। अहिले त बङ्गुर जसले नि धेरै जसो अब यहाँ आउने जति अब बाहुन छेत्री नै हुन्छन्, बङ्गुर लिन आउने पनि पाल्ने पनि हुन्छन्।
हो नि
व्यवसायिक रूपले गर्दै जाँदा अब यो जात त्यो जात चाहिँ भनिँदैन, भन्न नि भएन।
भने त भन्न पनि भएन।
अब त्यो चाहिँ
अब पहिला पहिला महिलालाई घरबाट बाहिर निस्किने होइन भन्थे, अहिले महिलाले सञ्चालन गरेको पेसा व्यवसाय नै सफल भएको छ पुरुषको तुलनामा।
छ। हो
अब पहिला पहिला बाहुन छेत्रीले यो सुँगुर बुङ्गुर त छुन पनि हुँदैन भन्थे, काशी जानुपर्छ नुहाउन भन्थे।
भन्थे। अब त्यस्तो पहिला पहिलाका कुराहरू त धेरै हराउँदै गयो, अहिले त धेरै राम्रो ऊ आएको छ नि।
अहिले अब तपाईँ आफैले 21 वर्ष भयो सञ्चालन गर्नुभएको, समाजमा प्रतिष्ठित जीवनयापन गरिराख्नु भएकै छ भनेको समाज पनि फेरिँदैछ नि दिदी, होइन?
छ
महिलाहरू पनि अगाडि बढ्नुपर्छ भन्ने चेत पनि बिस्तारै बढ्दै गएको छ।
छ।
अहिले के छ त बजार मूल्य बङ्गुरका पाठा पाठी नै हो सिमरन बङ्गुर फार्मले बेच्ने भनेको कसरी चलिरहेको छ?
पाठापाठी नै हो। अब मैले आजभन्दा 5-6 वर्ष अगाडि पनि त्यही 7100 थियो, 7100 थियो। अहिले पनि मैले त्यतिमै बेचिराखेको छु। अब अन्त फार्महरूमा अलि बढी नै छ कि के छ होइन, हाम्रोमा चाहिँ मैले अझै पनि बढाएको छैन। त्यहाँ बोर्डमा हेर्नुपर्छ, 78 है कति सालदेखि नै हो मेरो त्यतिमा बिक्री भएको। अहिले पनि त्यति चाहिँ बढाएको चाहिँ छैन। अब मासुको मूल्य अहिले यतिखेर अलिक घटेको छ भनेर भन्छन् होइन, तर अब के कारणले घट्यो, अब राम्रै मूल्य आएको थियो त्यो पनि। अब चाइना सरकारसित कन्ट्याक्ट भयो भने, चाइनालाई हामीले बङ्गुरको मासु चाहिँ पुर्याउन सकियो भने यसको बजार राम्रो छ। अब गर्न सक्न पर्यो, अनि त्यो कन्ट्याक्टमा पनि हामी त्यहाँ पुग्न सक्न पर्यो। त्यो भएपछि मासुको पनि मूल्य अझै बढी नै होला, किनभने अहिले धेरै अब यो बाख्राहरू खसीहरू भन्दा पनि अब भैँसीहरू पनि धेरै नै कम हुँदै गइसकेका छन्। अहिले उत्पादन भनेकै कुखुरा र बङ्गुर हो होइन। मासुको उत्पादन धेरै देखाएको मासु चाहिँ तपाईँको मूल्याङ्कन गर्दै जाँदाखेरि सबैभन्दा बढी प्रफिट देखेको चाहिँ अहिले कुखुरा र बङ्गुर देखेको छ भने अहिले त्यसमा चाहिँ यो मूल्य निर्धारण तोकियो भने किसान चाहिँ डुब्दैनन् कि जस्तो मलाई लाग्छ। मूल्य यसको कहिले पनि नघटोस्, बरु बढ्दै जाओस्, धेरै बढ्न परेन, 5 रुपियाँ 6 रुपियाँ 7 रुपियाँ होइन किलोमा, यसरी बढ्दै बढ्दै गयो भने अनि बिस्तारै सजिलो हुन्छ।
यो बङ्गुरको चाहिँ साह्रै नै उतार चढाव हुने कि दिदी है, ब्रोइलर कुखुरा जस्तो।
अब साह्रै नै हुने। अब एकैचोटि कहिले 600 रुपियाँ किलो नि भएको थियो, अहिले फेरि 450, 480 यस्तै सुनिन्छ। अब फेरि घटी पनि हाल्ने, अलिकति हल्ला सुन्यो भने फेरि मान्छे डराइ पनि हाल्ने होइन।
अनि हो
त्यसमा चाहिँ हल्लाले जे नि भन्छ, हल्लाको पछाडि चाहिँ लाग्नु हुँदैन होइन। त्यो आफूले अनुभव गरियो नि त, त्यही भएर हल्लाको पछि नलाग्नुहोस्, राम्रोसँग। अब यदि त्यो रोग लाग्यो भन्छन्, के लाग्यो भन्छन्, तर विभिन्न किसिमका तपाईँको भ्याक्सिनहरू आइसकेको छ। अब टाइम टेबलमा भ्याक्सिनहरू चाहिँ उपलब्ध गराउनुपर्छ, बङ्गुरलाई होस् कुखुरालाई होस् होइन। अब तपाईँ गाई पाल्दा पनि त कतिचोटि हामीले चाहिँ भ्याक्सिन लगाइसकेका हुन्छौँ, खोरेतको भ्याक्सिन लगाएको हुन्छौँ, स्वयं फिगरको लगाएको हुन्छौँ।
हो नि।
अब यो सरकारले दिने कुरामा चाहिँ दिएको छ, त्यो सबै भ्याक्सिनहरू हामीले लगाउन पाएको छौँ। अब एउटा चाहिँ बङ्गुरको चाहिँ अलि आइसकेको छैन, त्यो स्वयं फिगरको भ्याक्सिन आएको छैन, त्यो भ्याक्सिन पनि उपलब्ध गराइदियो भने किसानलाई एकदम ढुक्क तरिकाले चाहिँ बङ्गुर पाल्न चाहिँ रोग लाग्दैन अब भन्ने जस्तो हुन्थ्यो कि होइन।
अब 21 वर्ष भयो दिदी, तपाईँको घर परिवार छोराछोरी हुर्काउनेदेखि लिएर जे छ 21 वर्ष पछिको त यही त होला, बङ्गुरै नै त होला होइन?
हजुर, यही हो, यही हो। अब यही हो, केही अब प्रगति त्यस्तो ठुलो केही पनि छैन, यसैमा भुलिराखिया छ होइन।
हो
अब त्यहाँ अब छोरो युकेबाट आएको छ अहिले चाहिँ, त्यही अब म यो व्यवसाय म आफै गर्छु, अब नेपालमै बसेर गर्छु, पढ्नको लागि गएको है, फेरि कमाउनको लागि चाहिँ होइन। पढ्न गयो, पढेर आयो, अब उसलाई विदेश यस्तै रहेछ भन्ने कुरा उसले पनि अनुभव गर्यो नि त। अब अनुभव गर्यो, त्यसपछि अहिले यहीँ नेपालमै केही गर्छु भनेर बाबासित हात कहिले गाई दुहुनतिर, कहिले अब मसित बङ्गुरतिर लागेर ऊ पनि काम सिक्दैछ, गर्दैछ। अब यसलाई नै अलि आधुनिक तरिकाले गर्ने हो कि मम्मी, अलिअलि खर्च गर्ने हो कि मम्मी भन्छ। अब खर्च गर्न नि अब एकैचोटि खर्च गर्न हुन्न भन्छु म चाहिँ। खर्च गर्ने धेरै धेरै खर्चमा मन बढाउने होइन, बिस्तारै गर्दै जाऊँ, बिस्तारै बिस्तारै हुन्छ भनेर अब उसले पनि यसमा चाहिँ अलिक मन गरेको हो कि अब भिडियो सिडियो गर्छ, खिच्छ होइन। अब यसो बङ्गुर बिहान जाऊ बाबु हेरेर आऊ भनेपछि दौडेर आउँछ। भनेपछि अब उसलाई पनि यतैतिर मन लागेको हो कि बङ्गुर पाल्नुतिरै मन बढाएको हो कि जस्तो चाहिँ मैले अहिले अनुभव गरेको छु। अब उसले चाहिँ बाहिर जाने कुरो त गर्दै गर्दैन, यहीँ बसेर गर्नेमा छ। अब हेर्दै जाऊँ, अब उसले पनि अझै बढाएर यो अझै धेरै बनाउँछ कि बङ्गुर गाई होइन। अब उसलाई
यो तपाईँ चाहिँ यो मानेमा किन पनि भाग्यमानी हो भन्दा दिदी, धेरै किसानहरूसँग कुराकानी गर्दाखेरि बुवाले अथवा मुवाले गाई पालेको, भैँसी पालेको, सुँगुर पालेको कुनै पनि पेसा व्यवसाय कृषि कर्ममा गरेको छ भने उहाँका छोराछोरीले चाहिँ त्यो पेसालाई हामी गर्न सक्दैनौँ, बाआमाले जति दुःख हामी कहाँ गर्न सक्छौँ भनेर उनीहरूले त्यसलाई नअँगालेको, अरू नै अवसर खोजेको, बाहिरै गएको उदाहरण देखिन्छ। तर अब तपाईँको छोरा चाहिँ अपवादमा पर्नुहुँदो रहेछ। म यही नै गर्छु, तपाईँहरूकै नै गर्छु, तपाईँहरूले जसरी गर्नुभएको थियो अझ त्यसलाई थप परिष्कृत गरेर गर्छु भन्नुभएको रहेछ। यसमा चाहिँ तपाईँ भाग्यमानी नै होला। तपाईँलाई चाहिँ फेरि विदेश गइदियोस् गइदियोस् जस्तो त छैन होला नि, के छ?
होइन छैन, भाइ बहिनीहरूलाई विदेश नजानुहोस् यहीँ बसेर गर्नुहोस् भन्ने, अनि आफ्नोलाई चाहिँ फेरि विदेश जानु भन्न त अलि त्यो भएन।
आफ्नै छोरो फेरि।
तर मैले के भन्छु भने खर्च गर्ने हातमा आय स्रोत त पैसा त हुनु पर्यो नि त, काम गर्ने तपाईँको लगानी गर्ने पैसा त हुनु पर्यो नि त।
लगानी त चाहियो।
जोसुकैले पनि विदेश बस्नु भएको छ भने लगानी गर्ने पैसा टन्न कमाएर नेपाल आउनुहोस्, अनि त्यही पैसाले नेपालमा लगानी गर्नुभयो भने त हुन्छ नि। वहीँ बसेर घर किन्ने, गाडी किन्ने, अब त्यहाँ दुनियाँभरको गर्न थाल्ने, आफ्नै उसमा अल्झिन थाल्यो भने त त्यो नेपाल फर्किँदैन। जस्तो अस्ट्रेलिया, अमेरिका, तपाईँको लन्डन जानेहरूले वहीँ घर किन्छन्, वहीँ गाडी किन्छन्, तपाईँको त्यो 65 वर्ष त उसको उमेर त्यहीँ जान्छ होइन।
त्यतै अब त्यो राज्यले त्यतै बाँधेर राख्छ।
त्यो कमाएका त्यहीँ लाग्छ भने बरु त्यो कमाएको पैसा नेपालमै आएर जुनसुकै पेसा गरे पनि कमाउनुहोस्, विदेश जानुहोस्, टन्न कमाउनुहोस्, नेपालमा आएर केही गर्नुहोस् भन्छु कि म चाहिँ। त्यो चाहिँ हो।
हो नि दिदी,
अब उसको सोच चाहिँ विदेश जाने छँदै छैन, यहीँ बसेर गर्छु भन्छ भन्नलाई। अब त्यो उसले चाहिँ अब यस्तो गर्न पाए हुन्थ्यो, उस्तो गर्न पाए हुन्थ्यो त्यो भनिरहन्छ नि त। नयाँ नयाँ प्रविधिहरू आएको छन्, आधुनिक तरिकाले उसले चाहिँ अब फार्महरू चलाउन खोजेको छ। अनि त्यसमा अलिकति खर्च चाहिँ लाग्छ, अब एकैचोटि खर्च नगरौँ बिस्तारै गरौँ भनेर त्यो बिस्तारै बिस्तारै लैजाने काम चाहिँ भइराखेको छ, गर्न चाहिँ खोजेको छ।
तपाईँले फकाइराख्नु भयो। ठिक हो। फेरि जो विदेश गएर फर्किएर विदेशले चाहिँ एउटा कामप्रतिको मोह, श्रमको सम्मान, पैसा चाहिँ सिकाउँदो रहेछ कि मान्छेलाई,
समय कस्तो भन्ने कुरा होइन, समय पैसा तपाईँको अब चाहिँ यसरी कमाउनु पर्दो रहेछ, यति मेहनत गर्न पर्ने रहेछ भन्ने कुरा चाहिँ विदेशमा बसिसकेपछि त्यो मूल्याङ्कन चाहिँ एकदमै हुन्छ।
समय पनि चिनाउँदो रहेछ।
अनि त्यही चाहिँ यहीँ नेपालमा आएर आफूले गर्ने हो भने त तपाईँको त धेरै नै हुन्छ नि।
ल
त्यसरी नै खटिन पर्यो।
ल ठिक छ दिदी। गाईले पनि जे होस् रनिङ चार्ज उठाएको छ दुध बेचेर,
धेरै राम्रो गरेको छ।
गाईबाट।
गाईतिर चाहिँ हाम्रो हरि सरले एकदमै हेर्ने चाहिँ हरि सरको पाटो हो होइन।
हो।
अनि हामी चाहिँ काम विभाजन गरेका छौँ। म बुङ्गुरतिर लागेर बुङ्गुर हेर्छु भने गाईतिर हरि सरले हेर्नुहुन्छ मेरो श्रीमानले। हामी दुईतिर अब एकैतिर गर्दाखेरि यो गाई र बङ्गुर एकै ठाउँमा पाल्न हुन्न भन्थे पहिला पहिला, अहिले त्यस्तो भन्दैनन्, किनभने यहाँ बङ्गुर छ कि छैन भनेर सोध्ने धेरै निस्किसकेका अहिले त हाम्रो फार्म अलि उतापट्टि छ, उतापट्टि भएको भएर त्यति गन्धसन्ध पनि केही नै आउँदैन।
देखिँदैन,
अनि गाईतिर आउने गाई हेरेर जानुहुन्छ, त्यहाँ बङ्गुर पाले भने थाहा पनि पाउन्न कसैले फेरि। अब बङ्गुर पाल्ने त्यताबाट जान्छन्, अब अलिकति गेटको यताउति मिलाउन पायो भने बङ्गुर पाल्ने त्यो छेउबाट जाने, गाई पाल्ने यताबाट आउने हुन्छन् कि सेपरेट हुन्थ्यो कि भन्ने।
सेपरेट हुन्थ्यो।
अब त्यतातिर अलिकति चाहिँ मर्मत गर्न पर्ने भएको छ।
हाम्रो बाहुनी दिदीले बङ्गुर पाल्यो सुँगुर पाल्यो भनिरहेकोमा अब दिदीले जवाफ पनि दिनुभयो, गाई पनि पालिछु भनेर।
गाई पनि छ, गाई पनि छ भन्न पाइयो। अनि
बङ्गुर मात्रै होइन, गाई पनि पालिछु भन्न पाइयो।
छन् गाई, बाख्रा, अलिअलि कुखुरा सबै कुरो।
सबै चिज गर्नुपर्छ दिदी, अवसर चाहिँ खोज्नुपर्छ। दिदीबाट मान्छेहरूले यही कुरा सिक्न सक्छन्। अनि हजुरलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि छ दिदी, स्वास्थ्यलाई नि ख्याल गर्नुहोला।
हजुर
काम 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 भनेर धेरै हिँड्नुभयो, 21 वर्ष त बङ्गुरको पछि पछि लाग्दा लाग्दै अब रोगी पनि हुनुभयो है।
हिँड्ने भइयो, धेरै नै गाह्रो भएछ। अब त्यस्तै हो, बिस्तारै बिस्तारै अब उमेर ढल्किँदै गएपछि, बुढो हुँदै गएपछि रोगले समाउँदो रहेछ।
यो मान्छे जीवित शरीरलाई नै रोग लाग्ने हो नि दिदी, अनि
हो, त्यो कामले हो नि त रोग लागेको। अब निमुनिया हुने, यताउति हुने सबै यो चिसोले हो होइन।
हो नि।
अब त्यत्रा वर्ष चिसोमा भिजियो, रोगी त भइहालिन्छ नि।
ठिक छ, उपचार गरेपछि सबै कुरा ठिक पनि हुन्छ। र हामी यो भिडियो हेर्ने दर्शकहरूलाई यदि तपाईँलाई राम्रा स्तरीय बङ्गुरका पाठा पाठी चाहिएको छ भने सिमरन बङ्गुर फार्ममा हाम्रो दिदीलाई सम्पर्क गर्न सक्नुहुन्छ। दिदीको नम्बर हामीले उपलब्ध गराइदिइसकेका छौँ र दिदीले आफैले पनि नम्बर भन्नुभएको छ। बङ्गुरका पाठापाठी मात्रै होइन, दिदीसँग सम्पर्क गरेर तपाईँले यहाँ आएर बङ्गुर पालन गर्दै गर्दाखेरि कस्तो खोर बनाउने, थोरै लगानीमा कसरी खोर बनाउन सकिन्छ, अनि यो बङ्गुरका पाठापाठी लगेर कसरी हुर्काउने, कति महिनामा के के खुवाउने, कुन औषधि खुवाउने भन्ने कुरो 21 वर्षको अनुभव दिदीले सर्लक्कै बताइदिनुहुन्छ। त्यसको पैसा लाग्ने कुरो भएन। बङ्गुरका पाठापाठी चाहिँ अब तपाईँहरूले चलेको बजार मूल्यमा लैजान सक्नुहुने भयो। यो बिचमा उतार चढाव जति भए पनि बजार चाहिँ दिदीको बिग्रिएको रहेनछ फेरि है।
छैन।
तपाईँले राम्रै पाठापाठी दिएर बजार बनायो हो नि दिदी, तपाईँको मेन गुड त यही भयो।
हो, मेरो त्यसमा मूल्य पनि घटेन होइन, बजार यताउति भयो नि निरन्तरता के जे रेट थियो त्यही रेटमा बेचिरहेँ, धेरै थोरै।
हो
अब पहिला धेरै बेचिन्थ्यो भने थोरै बेचियो होइन, अब नभए पनि फेरि छैन पनि भन्यो कतिलाई, त्यतिखेर 2-1.5 वर्ष त बेसमरी गाह्रो भयो नि त। अब अहिले चाहिँ फेरि मैले बच्चाको माग पुऱ्याउन त्यति गाह्रो भएको छ कि बच्चा पुऱ्याउन सकेको छैन।
त्यही त नि।
अब 50वटा माउ छन्, अब बच्चाको यत्तिकै चाहिँ अर्डर आइरहेको हुन्छ। अब त्यही अनुसार बच्चाको माग पुऱ्याउन राम्रोसँग पाएँ, राम्रो बच्चा उत्पादन गर्न पाएँ होइन, अनि राम्रो हुन्थ्यो। अब त्यही भएर अहिले फेरि खोर मर्मत गर्ने, कहिले बच्चा बन्ठाम बनाउने, अब यता गाई पालियो, यता त सबै बङ्गुर थिए, अब यता गाई भएपछि फेरि बङ्गुरको पाटो छुट्टै थियो, अब त्यहाँ फेरि बङ्गुरलाई चाहिँ सुत्केरी वार्ड छुट्टै बनाउनु परेको छ। अहिले त्यसमै म अलि भिडिरहेको छु। अनि बङ्गुरलाई फेरि ब्याउँदाखेरि घाम पानी सबै कुरो मिल्न पर्ने, उज्यालो हुनपर्ने, कहीँ फेरि त्यो अब धेरै पानी बाछिटा पऱ्यो भने पनि बच्चा भिजेर सबै मर्ने होइन, चिसो हुने, चिसोले मर्ने, त्यस्तो भइरहेको थियो। अहिले चाहिँ जे भयो भने फेरि अहिले त्यहाँ अलिअलि खर्च गरेर अब बङ्गुरलाई चाहिँ एउटा सुत्केरी वार्ड जस्तो फेरि एउटा खोरलाई चाहिँ बनाएर अहिले त्यहाँ बच्चा बङ्गुरहरू बिस्तारै सार्दैछु। अनि बच्चा राम्रो हुँदै पनि गएको छ अहिले त्यतापट्टि यतापट्टि ल्याएपछि। तपाईँको बच्चाहरू यता हुन्थ्यो भने अहिले फेरि अर्को खोरमा चाहिँ सिफ्ट गराएको छ त्यसरी।
नयाँ ग्राहक नयाँ किसान भन्दा नि पुरानैलाई तपाईँले बच्चा दिएर भ्याइएको छैन, उनीहरूले मासुको लागि लैजान्छन् है।
छैन।
अब एकदम राम्रो हो दिदी। हस् ल, अब आम महिलाले दिदी कतिवटा बङ्गुर पाल्यो भने एउटा परिवार सामान्य 4 जनाको परिवार चलाउन सक्छ राम्रोसँग पाल्ने हो भने, जसलाई चाहिँ त्यति बङ्गुर पाल्न बाहिरको मान्छे नै राख्नु नपरोस् कि घरकै बुढाबुढीले गर्न सकियोस् न,
घरकै बुढाबुढीले गर्न त 20वटा 25वटा जति नै सकिन्छ, त्यहाँ मान्छे चाहिँदैन।
सकिन्छ है मजाले।
अब हाम्रै यो 50वटा माउलाई मान्छे चाहिँदैन, अब त्यो दाना हाल्ने बेलामा पनि सजिलो हुन्छ। यो गाईलाई जस्तो अलिक बढी चाहिँ भिड्न दुःख गर्न चाहिँ परेन बङ्गुरलाई। अब एक टाइम खोर सफा गरिदियो, दुई टाइम त्यो गोटी दाना हुने हो भने त सजिलो ठेलामा हाल्यो, आफूले गयो भाँडा अड्कल्यो, ट्याक्कै यति खान्छ भनेर अड्कलेपछि आफैले पनि सकिन्छ। एउटा परिवारले 20वटा 25वटासम्म बङ्गुर पाल्न आनन्दले सक्छ, मान्छे राख्नै पर्दैन,
अब यो महँगाइमा घडेरी किन्ने, घर बनाउने, गाडी चढ्ने त्यो छुट्टै कुरा भयो।
छुट्टै भयो।
20-25वटा बङ्गुर पालेर छोराछोरीलाई नजिकैको राम्रो स्कुलमा पढाउँछु, रोग लागेको बेलामा उपचार गर्छु, चाडबाडमा मिठो खान्छु, अनि लाउन मन लागेको सामान्य कुरा लगाउँछु भन्यो भने पाउँछ, सक्छ
आनन्दले आनन्दले एउटा परिवार मजाले पाल्छ, कहीँ जानै परेन, त्यति सुखले पाल्छ, त्यसलाई दुःख पनि भएन।
त्यति बङ्गुरले।
कतै जान पऱ्यो भने नि टाइम जति पनि पुग्छ, बिहानमा 2 घन्टा खटे पुग्यो, दिनभरि आफ्नो कुनै कार्यक्रम छ कतै जान छ, मेलापात गए पनि भ्याइयो, कतै आज मेलो छ मेलो जान पऱ्यो भनेर मेलातिर गएर आएर दुईजना भएपछि त एकजना मेलामा गयो यताउति गर्न पनि भ्याइयो होइन। जहाँ जान पनि बजार जान्छु भनेर आए पनि भ्याइयो। त्यो काममा चाहिँ त्यस्तो विधि कामै छोडेर त्यही हेरेरै बसिरहनु पर्छ भन्ने चाहिँ यो व्यवसायमा चाहिँ छैन। हिन्डुल गर्न यताउति आफ्नो चाहिँ टाइम टेबल मिलाएर ट्याक्क खुवाउने बेलामा आइपुग्नु पऱ्यो। धेरै खटिन चाहिँ पर्दैन। यो गाईलाई जस्तो अनुभव बटल्दै जाँदा अहिले थाहा भयो नि त, गाईलाई चाहिँ तपाईँको 4 बजेदेखि खटिने, जति खुवायो त्यति दुध दिने भएको कारणले अब यो गाईलाई टाइम टेबलमा ट्याक्क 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 गरेन भने टाइम मिलेन भने यसले दुध कम गरिदिन्छ होइन। अब त्यसरी नै टाइम टेबल चाहिँ हाम्रोमा चाहिँ बङ्गुरमा चाहिँ खाने बेलामा मात्रै टाइम टेबल ट्याक्क मिल्नु पऱ्यो। सफा गर्न चाहिँ जतिखेर भ्यायो उतिखेर गरे भयो, सफा सुग्घरमा पनि ध्यान दिन पर्ने कुरामा चाहिँ परेन होइन, घाँस काटेर हाल्न परेन।
हो नि, बिहान बेलुका दुहुनु पनि परेन होइन, पाटापाटीलाई दुध खुवाउने कुरो हो।
तर खाना चाहिँ घाँस पनि मजाले खाँदो रहेछ। मैले हप्तामा अहिले एकचोटि घाँस हाल्ने गरेको छु। यो मिसिन आएपछि चाहिँ तपाईँको चापट नुन होइन मोलेर मजाले यो घाँस मसिनो भएपछि मोलेर एक एक बाटो सर त्यही सबै बुङ्गुरहरूलाई अलिअलि दिएपछि यति खुसी भएर घाँस खाने कि मजाले क्या चपाएर अलिकति चपाउने, त्यसको शक्ति पनि बढ्दो रहेछ। अनि आइरनको पनि धेरै नै राम्रो हुन्छ भन्ने कुरो त डक्टरबाट थाहा पाएपछि मैले हप्तामा एकचोटि चाहिँ अहिले बङ्गुरलाई घाँस दिन थालेको छु।
खान्छन् मजाले।
खान्छन्, मजाले खान्छन्। अब पचाउन पनि राम्रैसँग धुलै बनाएर निकालेको हुन्छ, त्यस्तो विधि चाहिँ हुन्न। पहिला पहिला अब घाँस खान्छ के खान्छ जे नि खान्छ भनिन्थ्यो, अनि अहिले आफैले हेऱ्यो अब त्यो घाँस पनि ए दाना नभएको दिन मजाले घाँस पेलेर खुवायो नि भयो के, एक दुईचोटिलाई त्यसले धान्यो, भोको बसेन।
ल महिला दिदीबहिनीहरूलाई त्यही सुझाव सल्लाह छ, तपाईँले 15-20वटा बङ्गुर आफ्नै परिवारका सदस्यले 20-25वटै मजाले पाल्न सक्नुहुन्छ। त्यति पालेर तपाईँले एउटा सानो परिवार मजाले ढुक्क साउदी, दुबई, कतार त्यहाँ कमाउने रकम यहीँ कमाएर परिवार पाल्न सकिन्छ। त्यसको लागि तपाईँले बुढालाई विदेश पठाउनु परेन, बुढालाई सँगै राखेर बङ्गुर पाल्न सक्नुहुने भयो।
परेन,
तर बङ्गुरको मार्केट डाउन भएको बेलामा र महामारी आएको बेलामा चाहिँ टिक्न सक्नु पर्यो।
टिक्न सक्नु पर्यो, त्यही हो, टिक्न सक्नु पर्यो, छोड्न भएन, त्यसलाई निरन्तरता चाहिँ दिइरहनु पर्यो।
मेन कुरो चाहिँ त्यही छ समस्या बङ्गुरको, टिक्न चाहिँ सक्नु पर्यो। 21 वर्षको अनुभवले पनि त्यही भन्छ। अरू थप कुरा तपाईँले दिदीसँगै सम्पर्क गरेर बुझ्नुहोला। र अहिले चाहिँ दिदीसँग अब यो कुराकानीलाई अन्त्यन गर्नुपर्ने हुन्छ होला। केही भन्न मन छ दिदीलाई भने भन्न सक्नुहुन्छ, तपाईँलाई छोटो समय छ
अब जाने बेलामा सम्पूर्णमा फेरि पनि नमस्कार, बाई बाई सबैजनालाई।
भाइ बहिनीहरूलाई।
अब हाम्रो सिमरन बङ्गुर फार्ममा चाहिँ कोही छुट्नु भएको छ भिजिट गर्न भने, प्रायः त धेरैजना किसानहरू आइसक्नु भएको छ। अझै पनि कसैलाई चाहिँ पाल्ने इच्छा छ, बङ्गुर पाल्ने इच्छा छ भने पहिला अनुभव हेर्नुहोस्, दुई चारवटा फार्महरू भिजिट गर्नुहोस्, कस्तो लाग्छ बङ्गुर पाल्दाखेरिको दुःख सुख होइन, सबै कुराहरू बुझ्दै गइन्छ नि त हेर्दै जाँदाखेरि। अनि त्यसपछि बल्ल आफूलाई व्यवसाय यो गर्छु भनेर चाहिँ ठोस निर्णय गर्नुहोस्, अनि बल्ल व्यवसाय अगाडि बढाउन सजिलो हुन्छ। अर्काले भनेको भरमा, अर्काले युट्युबमा देखेको भरमा बङ्गुर पाल्छु म यसो गर्छु भन्नेतिर मन चाहिँ नलगाउनुहोस्, भिजिट गर्नुहोस्। बङ्गुर फार्म आउनुपर्छ, हेर्नुपर्छ। मेरो मात्र फार्ममा आउनुहोस् म भन्दिनँ, कुनै पनि फार्ममा जान सक्नुहुन्छ हजुरहरू। फार्ममा गएर चाहिँ बङ्गुर पालेको कसरी पालेका छन्, कसरी दाना खुवाएका छन्, के गरेर गरेका छन् भन्ने कुरा एउटा दुईवटा अनुभव आफूले बटुलेपछि बल्ल बङ्गुर पाल्नतिर मन लगाउनुहोस्, अनि सजिलो हुन्छ। अनि जाने बेलामा चाहिँ म के भन्न चाहन्छु भने हामी किसानले गरेको काममा अब किसानलाई अगाडि बढाउनको निमित्त चाहिँ हाम्रो सरकार अहिले बनेको जुन जुझारु सरकार छ, हामीले चाहिँ यो सरकारबाट धेरै नै अपेक्षा सबैले राखेर सबैले भोट दिएर तपाईँलाई अत्याधिक मतले तपाईँलाई विजय गराएका छन्। जुन त्यो विजय गराएको हौसला चाहिँ किसानलाई मर्न नदिनुहोस्, किसानलाई अगाडि बढाउनुहोस् होइन। कसरी हुन्छ किसानलाई चाहिँ एकदमै अगाडि बढाएर चाहिँ हामी नेपाल कृषि प्रधान देश हो भन्ने जुन चिनाउनको निमित्त हजुरहरूले किसानलाई अगाडि बढाउनको लागि विभिन्न साथ सपोर्ट दिनुभयो भने तपाईँको धेरै राम्रो हुनेछ। किसानलाई अगाडि बढाउनुहुन्छ भन्ने ठुलो आशा राख्दै र व्यवसायीको यो किसानहरूको चाहिँ मूल्य निर्धारण ठोस गरिदिनुहोस्, त्यसैलाई किसानलाई सजिलो हुन्छ भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।